बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। 19औं भूकम्प सुरक्षा दिवसका सन्दर्भमा यतिबेला जिल्ला र केन्द्रीय तहमा विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। गोर्खा भूकम्पले पुनर्निर्माण, जोखिम न्यूनीकरण र पूर्व तयारीका सन्दर्भमा सिकाएको पाठ, त्यसका विभिन्न पक्ष र आयामहरूमा छलफल भइरहँदा पुनर्निर्माणका क्रममा रहेका ग्रामीण र सहर केन्द्रित निजी आवास निर्माणमा देखिएका चुनौतीहरू के, भूकम्प प्रतिरोधी घर निर्माणका लागि 3 किस्तामा गर्ने भनिएको अनुदान रकम वितरण र त्यसमा भइरहेको प्राविधिक सहयोग अनि अनुगमनको व्यावहारिक प्रभावकारिता के, ग्रामीण भेग वा सहरमै किन नहोस् भूकम्प प्रतिरोधी घर निर्माणका जटिलताहरू के के छन्, निजी आवास पुनर्निर्माणमा कसरी व्यापक प्राविधिक सहयोग प्रदान गर्ने लगायतका विषयमा केन्द्रित एक विचार गोष्ठीका मुख्य अंश आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौं। गोष्ठीमा प्यानलिस्टतर्फ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठ, शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका परियोजना उपनिर्देशक Parikshit Kadaria, housing reconstruction and recovery platform HRRP का राष्ट्रिय संयोजक लरेन लकवुड र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाई हुनुहुन्थ्यो भने पुनर्निर्माणमा प्रत्यक्ष वा परोक्ष भूमिकामा संलग्न विभिन्न संघ संस्थाका प्रतिनिधि र सरकारवालाको उपस्थिति रहेको थियो। पुनर्निर्माणमा जुटेका जनताका समस्याहरूबाट सुरु गरिएको कार्यक्रमलाई हामी पनि त्यसरी नै सुरु गर्दैछौँ।
ज्यालादारीमा पनि एकदम धेरै लिने र काम गर्ने मान्छे पनि नपाउने अवस्था छ।
बनाउने यहाँ जग्गा चाहिँ अलिक पहिरो लागे जस्तो भइछ, त्यही भएर चाहिँ अब यो काभ्रे जिल्लालाई मात्र दिने भनेको कि जिल्ला बाहिर पनि बनाउनु पाएदेखि हुन्थ्यो।
यी गाउँमा वस्तु पाल्नुपर्ने हुन्छ, घसनपात राख्नुपर्ने हुन्छ आदि इत्यादि सबै कुरा समस्याहरू हुन्छ। अन्नपात राख्ने ठाउँ हुँदैन, त्यस खालको नक्साहरू गलत आएको छ। ती नक्सालाई सुधारेर गाउँलाई हुने गाउँलाई सुहाउने खालको ल्याउनु पर्यो।
हामीसित यहाँ औरा काठ छैन, ढुङ्गा लामा लामा ढुङ्गा छैनन्। उहाँहरूले इस्टिमेट लिएर आए अनुसारको हाम्रो यहाँ साधन स्रोत छैन।
उहाँ इन्जिनियर साहब चाहिँ यहीँ बसेर जुन भूकम्प पीडितहरूलाई चाहिँ आफैले नक्सा स्थानीय स्तरमा कस्तो बनाउँदाखेरि यहाँ चाहिँ सुइटेबल हुन्छ भन्ने किसिमको नक्सा बनाइदिएर आफैले पास गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
एउटाले एउटालाई आरोप लगाइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय ठुलो हो कि यहाँको चाहिँ सहरी विकास तथा भवन विभाग ठुलो हो अथवा जिल्ला विकास समितिको भूमिका के हुने हो, जिल्ला प्राविधिक कार्यालयको भूमिका के हो भन्ने कुरामा पनि कता कता अन्यलता भएको जस्तो पाइन्छ।
काठहरू पाए नि दुःख गाह्रो भएको छ, छिपेहरू घर छैन, सबै लहर्की हो। ढुङ्गा नि नजिकको हुन्छ, घरको ढुङ्गा हुन्छ भनेर भन्दाखेरि अहिले यो घरको ढुङ्गा एउटा काम लागेन, टाढै भएर थुन्चीमा बोक्नु पर्यो।
पास हुन्छ हुन्न त्यति मात्रै, अब आफ्नो मनको सोचाइहरू त्यस्तै भइरहेछ।
काठै पक्की भयो भने त काठै फाइदा हुने हो, तर किन हामीसँग काठ कमजोर छ।
हामीले यो चोट छाप्यौँ भने त सर, चोट छापेपछि त्यसबाट हामी धुरीमा त केही न केही अलगै हुन्छ, छेउभित्रमा हामी कुनै पनि मान्छे हिँड्दा नठोकियोस्, त्यो मात्रै कमसेकम 4 फुटसम्म भयो भनेदेखि हामी ठोकिँदैनौँ।
हामीले सरकारले दिएको एनआरएले दिएको 17वटा डिजाइनमा एउटा मात्रै डिजाइन छ, जुन चाहिँ एकदम उच्च पहाडी भेगमा चाहिँ हिउँ पर्ने सम्मको केसहरू, त्यसमा चाहिँ जस्ता पाताको प्रयोग कुनै अर्को अप्सन राखिदिनु पर्यो।
बलियो बन्ने भयो, यो पहिरोले के गर्छ?
इन्जिनियरले पनि देखाएको छैन, त्यो हतार हतारमा आफूलाई यहाँ बास छैन, कहाँबाट इन्जिनियर देखाउन गइरहनु, कता दौडिरहनु त।
नेपालको सोइल टेस्ट एक नम्बरमा गरेको छैन, मैले एक नम्बरमा कमजोरी सरकारलाई दिन्छु। त्यो सोइल टेस्ट नहुँदासम्म सम्भव तपाईँको चाहिँ भवनहरूको सुरक्षित नहोला जस्तो लाग्छ।
सूक्ष्मभन्दा सूक्ष्म समस्यादेखि जटिलभन्दा जटिल र बृहत्भन्दा बृहत समस्याहरू हामी भेटाउन सक्छौँ फिल्डमा जाँदाखेरि। समस्याहरू यहाँहरूले पनि भोग्नु भएको छ होला, देख्नु भएको छ होला। अब म यो फ्लोरलाई ओपन गर्न चाहन्छु र यहाँहरूका सुझावहरू, यहाँहरूका प्रश्नहरू, जिज्ञासाहरू हामी सुन्छौँ, हामी लिन्छौँ। त्यसपछि फेरि एकपटक त्यही विषयमा हामी बहस गर्छौँ र केही निष्कर्षमा हामी पुग्नेछौँ।
फिल्ड लेभलको जुन इनपुट आएको छ त्यसले धेरै फुड फर थट दिइरहेछ हामी प्राविधिक लगायत त्यो व्यवस्थापनको मानिसहरूको लागि। र त्यहाँ बडा मार्मिक हिसाबले आएको छ कि चाहिँ यहाँले त भनिहाल्नुभयो सोइल टेस्टदेखि लिएर जियोलोजिकल कन्डिसन र इभन ल्यान्ड युज प्लानिङको कन्टेक्स्ट आइरहेको थियो, त्यो एमेजिङ छ। त्यो लेभलको मानिसबाट चाहिँ नि त्यो तरहको आउनु वास्तवमा डायग्नोस्टिक हिसाबले उहाँहरूले सल्युसनको लागि उ गर्दै हुनुहुन्छ। त्यसैले प्रश्न के छ भने टाइपोलोजीको कन्टेक्स्टमा 17वटा चाहिँ सहरी विकास विभागले बनाएको छ, त्यो कमेन्डेबल छ, तर is it good enough?
मलाई चाहिँ के लाग्छ भने अब चाहिँ जुन घरहरू स्कुलहरू निर्माण हुँदाखेरि चाहिँ त्यहाँ अपाङ्ग रहित वातावरण छ कि छैन।
एउटा जनगुनासो म यहाँलाई राख्न चाहन्छु। हाम्रो ओरिएन्टेसनको बेलामा, त्यो डकर्मी तालिमको बेलामा पनि धेरै जनगुनासो चाहिँ यो नक्सा पासमा पनि केही सब्सिडी पाए हुन्थ्यो। भूकम्प पीडितले नक्सा पास, नगरपालिकामा नक्सा पास गर्दा पनि केही सब्सिडी पाए राम्रो हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ एउटा जनगुनासो आइरहेको छ। यो बारेमा मैले प्यानललाई जानकारी गराउन चाहेँ। धन्यवाद।
The most important issue is the land issue. किनभने काठमाडौँ, ललितपुर, भक्तपुरको जति पनि घना बस्तीहरू छ त्यहाँ चाहिँ उहाँहरूले एउटै जग्गा धेरैजनाको नाममा वा परा पुस्तौँदेखि धेरैवटा परिवार एउटै घरमा बसिआएको कारणले गर्दाखेरि अहिले त्यो घर भत्कियो। तर उहाँहरूले एउटा एउटा घर बनाउनको लागि अब उहाँसँग ल्यान्ड छैन र त्यही घर बनाउँदाखेरि पनि उहाँले चाहिँ सबैजनालाई इन्कर्पोरेट गर्ने गरी बनाउने पाए हुन्थ्यो भन्ने जस्तो धारणा चाहिँ विशेष गरी भक्तपुर, खोकना, बुङमती जस्तो घना बस्तीहरूबाट आएको थियो।
व्यक्तिहरू आउनुहुन्छ, सेवाग्राहीहरू नक्सा बनाउनको लागि, भूकम्प पीडितहरू आउनुहुन्छ, नक्सा पास गर्नु पर्यो, हाम्रोमा त इन्जिनियर कहिले पनि आउँदैन, के गर्ने भनेर भन्नुहुन्छ। अनि उहाँहरूलाई नक्सा पास गर्ने बेला त्यो हाम्रै बाइलजले कोडले एकदम अप्ठ्यारो पारिरहेको छ। कसरी पास गर्ने त? हामी आफै नै उहाँहरूलाई बिल्डिङ कोड लागू भइसकेको छ, बाटो सार्वजनिक छैन, नक्सा पास गर्नुपर्छ, अनि नक्सा पास नगरी घर पनि बनाउन गाह्रो छ र नक्सा पास
भनेको त्यहाँको समस्या भनेको बिल्डिङ कोड इम्प्लिमेन्टेसनमा होइन कि सहरी तथा बस्ती विकास मापदण्डमा चाहिँ मापदण्डको प्रयोगमा चाहिँ समस्या देखियो।
हजुर।
यति मिनिमम यति जग्गा भएपछि मात्रै घर बनाउन दिने भन्ने कुरा छ। अब त्यो अंश बन्डाको केसमा त्यो लागू हुन्छ कि हुँदैन?
मैले चाहिँ नि अपाङ्गहरूको बारेमा एउटा प्रश्न सोध्न लाग्नुभएको। जति पनि यहाँ प्राविधिक सरहरू हुनुहुन्छ, नगरपालिका सरहरू हुनुहुन्छ होइन, जस्तै उहाँहरूले नक्सा पास गर्न आउँदाखेरि जस्तै बिल्डिङ कोडहरू लागू भएको छ कि छैन, भूकम्प प्रतिरोधक छ कि छैन भनेर उहाँहरूले हेर्नुहुन्छ होइन। त्यही भवनहरू बनाउँदाखेरि अपाङ्ग मैत्री, व्हिलचेयर युजरलाई मैत्री छ कि छैन भनेर पनि यसो चेक जाँच गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
जग्गा नभएका यो खालका फ्यामिली प्लस एकदमै कम कम जग्गा जमिन भएकालाई पनि हामीले केही एड्रेस गर्न सक्छौँ कि भन्ने प्रश्नहरू राखेँ।
यहाँ के अरे त्यो जुन भिडियोमा हामीले देख्यौँ त्यसलाई मैले तिनवटा क्याटेगोरीमा डिभाइड गरेँ। एउटा चाहिँ अवेरनेस पुगेको छैन जसले सर्भिस पाउनुपर्ने हो, त्यो ग्रान्टको बारेमा पनि हुनसक्छ अथवा कसरी घर बनाउने भन्ने बारेमा पनि हुनसक्छ। त्यसमा सबै अरू इस्युहरू मिसिन आउँछ। त्यसै गरेर अर्को कन्सट्रेन्ट चाहिँ के छ भने मटेरियल अभाइलेबिलिटी र लेबर अभाइलेबिलिटी इजिली एक्सेसेबल छैन, त्यो एउटा अर्को इस्यु भयो। त्यसपछिको इस्यु मलाई अझ महत्त्वपूर्ण लागेको चाहिँ तपाईँहरूले स्ट्यान्डर्ड डिजाइन मलाई दिनुभयो तर मेरो निड चाहिँ मिट गरेको छैन है तपाईँको डिजाइनले भनेर जुन एकजना मान्छेले भन्नुभयो, भेरी भेरी क्रिटिकल। हामी जसको लागि बनाइरहेछौँ उहाँको लागि नै त्यो मिट गरेन भने त्यो बनाउनुको अर्थ रह्यो।
एउटा के भन्दा हामीले 1.5 वर्षपछिको यो लेसनहरू सिकिरहेछौँ भने केही राम्रा पक्षहरू पनि ल्याएको भएमा त्यसलाई बढावा दिन हुन्थ्यो। यहाँ चाहिँ समस्याहरू मात्रैतिर हामी ध्यान केन्द्रित गऱ्यौँ। अबको पछिको छलफलमा कहीँ त राम्रो कुरा भएको होला, त्यस्तो पनि आइदिएको भएमा त्यसलाई एक्सप्यान्ड गर्नलाई सजिलो पनि हुन्थ्यो र स्ट्राटेजी बनाउनलाई पनि।
म अब यहाँहरूको प्रश्न अथवा जिज्ञासा अथवा सुझाव एकछिनमा लिन्छु। म अब प्यानलिस्टतिर आउन चाहन्छु। सबैभन्दा पहिले म चन्द्र सरकोमा नै आएँ। धेरै प्रश्नहरू चन्द्र सरसँग, प्राधिकरणसँग जोडिएको हुनाले पुनर्निर्माणको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कहाँ पुग्यो, संक्षेपमा यहाँबाट लिन चाहन्छु।
अहिलेका इस्युजहरूलाई जुन चाहिँ प्रेजेन्ट भए र चाहिँ यहाँबाट पनि आए, तिनवटा चाहिँ क्लासमा बाँड्नुभयो। मैले चाहिँ छवटा क्लासमा चाहिँ बाँडेको छु।
छवटा क्लासमा के छ भनेदेखि टेक्निकल इस्युजहरू एउटा, त्यसपछि सोसियल इस्युजहरू अर्को, अनि तेस्रो चाहिँ नि रेगुलेसन रिलेटेड इस्युहरू, अनि चौथोमा availability of construction material, construction मेटेरियलको availability, अनि पाँचौँमा जग्गाको उपयुक्त जग्गाको उपलब्धता, छैटौँमा पोलिसी इस्युजहरू छन्। अहिले हाम्रो अहिलेको चाहिँ स्थिति के छ भन्दाखेरिमा जुन 11वटा जिल्लाको चाहिँ ग्रान्ट अनुदान पाउने जुन 11वटा जिल्ला छन्, 11वटा जिल्लाको अनुदान पाउन योग्य लाभग्राहीहरूलाई अहिले अलमोस्ट सम्पूर्ण जाने लाभग्राहीहरूले अनुदान पाइसकेको स्थिति छ। र जसले चाहिँ पाएको छैनन्, मतलब चाहिँ गुनासो आएको छ, गुनासो आएको पनि अहिलेसम्म 83,000 गुनासोहरूलाई हामीले प्रस्तुत गरेर पठाइसकेको स्थिति छ। र बाँकी रहेको गुनासोहरू जुन अब 1 लाख चान्चुन जाने मतलब बाँकी रहेको गुनासोहरूकोमा पनि हामी तदारुकताका साथ काम गरिरहेका छौँ र केही समयभित्रै बाँकी रहेको जाने गुनासोहरू पनि फर्स्युट हुने स्थिति छ। भनेदेखि दोस्रो किस्ताको जाने मतलब रकम दिनको लागि पनि हामीले रकम निकासी गरिसकेको जाने स्थिति छ। अब नियमपूर्वक जुन जाने इन्जिनियरहरूले सिफारिस गरिसकेपछिको जाने दोस्रो किस्ता पाउने जुन चाहिँ प्रावधान छ, त्यसअनुसारको दोस्रो किस्ता कतिपय जिल्लाहरूमा जस्तो सिन्धुलीमा लगायतका कतिपय जिल्लाहरूमा दोस्रो किस्ता पाइसकेको स्थिति छ।
दोस्रो किस्तामा एउटा प्रश्न के आउँछ भन्दा कम्प्लायन्स कसरी दिने, के 60% 70% कति मापदण्ड पुरा गरेको, संहिता पुरा गरेको घरलाई दिने भन्ने ठुलो प्रश्न छ पनि।
त्यो म आउँछु। अब यसमा एउटा के भनेदेखि इन्जिनियरहरू जाने अब अहिलेको क्रुसियल फेज, अहिलेको तपाईँको प्रश्नसँग सम्बन्धित पनि हाम्रो एसम्पसन र अहिले हाम्रो जाने योजना के हो भन्दाखेरिमा जुन हाम्रो गाउँ विकास समितिमा गाउँ लेभलमा जुन हाम्रो यो सिएलपिआईबाट केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत हामीले जुन इन्जिनियरहरू प्राविधिक जाने व्यक्तिहरू हरेक गाउँ विकास समितिमा 2 देखि 4 जनाको दरमा हामी पठाइसकेका छौँ 14वटा जिल्लाहरूमा। र त्यो इन्जिनियरहरूले पहिलो किस्ता दिनको लागि प्लिन्थ लेभलसम्म आइसकेपछि उनीहरूले सिफारिस गरिसकेपछि र यो भूकम्प प्रभाव मतलब रेजिस्टेन्ट अर्थक्वेक रेजिस्टेन्ट जाने स्ट्रक्चर अनुसार बनेको छ भन्ने जाने मतलब सिफारिस गरिसकेपछि दोस्रो किस्ताको लागि त्यो एलिजिबल हुन्छ। त्यसका केही प्रोसिडियरहरू छन्। घरहरू बनाउनु पर्ने धेरै इन्जिनियरको मतलब इन्जिनियर अथवा प्राविधिक जनशक्तिको जाने सङ्ख्या थोरै भएको कारणबाट यो इनाबलिङ इन्भाइरोमेन्ट अनि त्यहाँ जाने मतलब उहाँहरूलाई लाभग्राहीहरूलाई मतलब जुन किसिमको टेक्निकल गाइडलाइन दिनुपर्ने हो, टेक्निकल गाइडलाइन दिनलाई कमी कमजोरी पो हुन्छ कि भन्ने हिसाबले हामीले त्यो इनाबलिङ इन्भाइरोमेन्टको लागि पनि विभिन्न किसिमको सोचाइहरू बनाइरहेका छौँ। र यसमा यहाँहरूले जाने मतलब थाहा पाइसक्नुभयो होला, तत्कालको लागि हामीले जाने इन्जिनियरिङ इन्स्टिट्युटमा पढ्दै गरेका विद्यार्थीहरूलाई मतलब उनीहरूलाई एक हप्ते जाने तालिम दिएर अनि त्यसपछि जाने सबै युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल लगायतका सबै युनिभर्सिटीहरूसँग हामीले कुराकानी मिलाएर त्यो फाइनल इयरका जाने स्टुडेन्टहरूलाई मतलब यो हरेक गाउँमा पठाएर उनीहरूलाई इनाबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्न लगाउने भन्ने हिसाबले अब इन्जिनियरहरूलाई गाउँमा उनीहरूको सिफारिस जाने काम गर्ने होइन, उनीहरूले सिफारिस गर्ने होइन, उनीहरूले सुझाव मात्रै दिने, टेक्निकल जाने हिसाबबाट के जाने भूकम्प प्रतिरोधी किसिमको स्ट्रक्चर कसरी बनाउने हो भनेर सुझाव दिनेको किसिमबाट गाउँ गाउँमा हामीले इन्जिनियरहरूलाई पठाउँदैछौँ।
धन्यवाद सर। म परीक्षित सरकोमा आउन चाहन्छु। धेरै टेक्निकल विषयहरू पनि उठेका छन्। इन्जिनियरहरू अहिले के गरिरहेका छन्, अहिले फिल्डमा कति इन्जिनियरहरू खटिरहेका छन् र उनीहरूले के गरिरहेका छन् प्रश्न बताइदिनु न।
हामीले केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट जम्मा 2568 जना प्राविधिकको दरबन्दी गरेर हामीले खटाएको। तर यो के छ भने विभिन्न कारणले गर्दा, व्यक्तिगत कारणले गर्दा त्यो नम्बर चाहिँ चेन्ज भइरहेछ हरेक दिन। अहिले तपाईँसँग कुरा गरौँ, एकछिनमा अर्को राजीनामा आइपुग्छ, त्यसैले यो फ्लक्चुएटिङ छ। करिब 2200 जना जति इन्जिनियरहरू, ओभरसेयरहरू, सब ओभरसेयरहरू 14 जिल्लामा खटिरहनु भएको छ। तर हामीले ट्र्याकिङ मेकानिजम पनि बनाइरहेको छौँ। हेर्नुहोस्, किन उहाँहरू फिल्डबाट गर्नुभएको छ कि छैन भने उहाँको थाहा हुन्छ हामीलाई। अहिले आज थाहा नहोला, एक हप्तापछि 10 दिनपछि थाहा हुन्छ उहाँहरूको, किन उहाँहरूको ठाउँ, उहाँहरूको इन्फर्मेसनबाट हामीलाई आउँछ। त्यसरी पनि हामी गरिरहेछौँ। हो, सबै कुरा समावेश छैन। 17वटा डिजाइन भनेको एउटा फ्लेक्सिबल डिजाइन दिएको उहाँहरूलाई। अघि धेरै कुरा आयो, हामीले यही नै बनाउनुपर्छ भने होइन, यो त एउटा तपाईँको टेक्नोलोजी दिएको। किन 14वटामा भनेको तपाईँको काठको घरहरू छ, जुन चाहिँ सिन्धुली रामेछापको दक्षिण बेल्टमा पाइन्छ त्यो घरहरू छ, प्लस स्टिल पाइपहरूको युज गरेर गरेको घरहरू छ, अर्थ ब्यागको घरहरू छ, प्लस अरू टेक्नोलोजी गरेर 14वटा टेक्नोलोजी गर्छ। त्यतिले मात्रै पुग्नेवाला छैन, त्यो हामीलाई पनि थाहा छ। यो भनेको डाइनामिक प्रोसेस हो। यो चाहिँ डिजाइनहरू ल्याउनु पऱ्यो, आउनु पऱ्यो, गर्नु पऱ्यो। अघि त्यो क्वेसनहरूमा अरू कुरा म के जान्न चाहन्छु भने तालिम, अब तालिमहरू नभएको होइन, भएको हो। तर यसमा म हिजो पनि मेन सेसन कुरा उठेको, दुःख साथ भन्नुपर्छ, हामीलाई तालिमको 60,000 नयाँ मेसिन उत्पादन गर्नुपर्छ, 30,000 प्राइभेट सेक्टर, 30,000 गभर्मेन्टले गर्ने भनेको फन्डिङ अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। बिना फन्डिङ कसरी हुन्छ त्यो मलाई पनि थाहा छैन। अहिले वडा वडा तिन जिल्लाको दोलखा, नुवाकोट र धादिङको लागि भएको छ।
वडा वडा वडामा तालिम दिन्छौँ अनि वडा वडामा नमुना घर बनाउँछौँ भनेको थियौँ।
हामी प्रोसेस सुरु गर्न थालिसकेको त्यसमा। त्यो बाहेक अरू जिल्लामा अहिले पनि प्राप्त भएको छैन। यो अहिले सर चन्द्रबहादुर सर भन्नुभएको जस्तो यो एउटा फन्ड चाहिँ यो एउटा एक्टिभेट गर्नुपर्ने जरुरी छ। यो पोलिसी लेभल होइन, पोलिटिकल लेभल डिसिजनबाट हुनुपर्ने जरुरी छ, किनभने त्यहाँ चाहिँ पुग्नु पऱ्यो नि इन्टरभेन्सन। यहीँ नजिक तपाईँको ललितपुरको दक्षिणमा जानुहोस् त त्यही छैन।
हामीसँग डाटा छ, डकर्मीहरू यति उत्पादन भयो यो जिल्लामा, यो गाविसमा र यो यो ठाउँमा पुगेको छैन।
छ छ छ छ छ
तपाईँहरू कुनै अब
ल छ छ हामीसँग हामीले जिआइएसमा म्यापिङ गरेका छौँ। हाम्रोमा आएकोमा हामी सबै म्यापिङ गरेर कहाँ कहाँ ग्याप छ हामीसँग हामीले भने विभिन्न समय आह्वान पनि गरेको, तर सबैको केन्द्र चाहिँ त्यही 4-5 जिल्लामै भएको भएर समस्या आएको।
त्यो भयो भने सहयोगी निकायलाई तपाईँ यो यो ठाउँमा गएर तालिम दिनु भन्न सक्नुहुन्छ होला। अपाङ्गता, वृद्ध वृद्धा, बालबालिका, केटाकेटीको लागि।
मैत्री हो, त्यसको लागि हाम्रो सहरी विकास र भवन निर्माण विभागले बनाउने डिजाइनहरूमा सबैमा अपाङ्ग मैत्री ऱ्याम्पहरूको हामीले व्यवस्था गरेका छौँ। म इन्डिभिजुअल हाउसिङको चाहिँ म ग्यारेन्टी दिन सक्छु, तर बस्ने सरकारी कार्यालयहरूमा सबैमा छ। प्लस हामीले ग्राउन्ड फ्लोरमै सकभर हाम्रो कार्यालय प्रमुखको कार्यकक्ष रहने गरी पनि डिजाइन गर्नुपर्छ भन्ने भनेको छु, जसले गर्दा चाहिँ उहाँहरूको एक्सेसिबल हुनुहोस्।
हस्, thank you Parikshit sir. Now may I request to Mr. Lauren Lockwood. I think you have better, best, good, bad or sad experience. Are you satisfied with the process of technical support for reconstruction so far? And my next added question is, what are the minimum component of technical assistance or support, please?
It's a very difficult thing for the government to suddenly come up with thousands and thousands of highly qualified engineers. So I think we really do need to put it into the context of how things are, how things can proceed. And that being said, I think it's also important to understand that this is a very great learning experience for all of us, and institutionally the NRA is a standalone institution that is new and has been set up for this reconstruction. And I think we can all learn from this and try to learn also, try to retain institutionally some of the achievements that we have actually managed through this process, so that if it does happen again, that institutionally we have a good understanding of how it may operate. With the technical assistance, I think there is a great, it seems fairly clear there is a great lack of information and communication and technical support to the households. And this is, it's an enormous challenge for all those involved in the sector. Thank you.
Thank you, thank you Lauren. अवश्य पनि नयाँ संस्था हो, यत्रो भूकम्पको ठुलो चोट हामीले लामो समयपछि भोगेका हौँ। नयाँ संस्था जन्माएर माथि केन्द्रदेखि तलसम्म समन्वय गरेर अगाडि बढ्नको लागि पक्कै पनि जटिलताहरू छन्, धेरै ल्याक्सेसहरू होलान्, कम्युनिकेसनका धेरै कम्युनिकेसन ग्यापका कुराहरू होलान्। त्यसलाई हामी संस्थागत हुँदै संस्थागत विकास गर्दै पुनर्निर्माणको कामलाई अगाडि बढाउन आवश्यक छ र त्यही प्रक्रियामा नेपाल अगाडि बढिरहेको छ। धन्यवाद यो भनाइको लागि। यसपछि म रमेश सरकोमा आउन चाहन्छु। पुनर्निर्माणमा प्राविधिक सहयोग गरिरहेको एनसेटको बुझाइ चाहिँ के हो र कसरी गाउँ गाउँ तहसम्म, स्थानीय तहसम्म प्राविधिक सहयोगलाई, सपोर्टलाई चाहिँ लैजान जरुरी छ, तर किन पुग्न सकेको छैन अथवा कसरी पुर्याउन सकिन्छ होला? Please Ramesh sir.
हामीले यो अब 15-16 महिना भयो युएसएआइडीको आर्थिक सहयोगमा बलियो घर कार्यक्रम सञ्चालन गरिराखेको विभिन्न गाउँहरूमा 3टा जिल्लाको। त्यो काम गर्दाखेरिको अनुभव र काठमाडौँमा हामीले अर्बन एरियामा धेरै लामो काम गरेका छैनौँ, तर चाहिँ सुरु गरेका छौँ यो कागेश्वरी मनोहरा नगरपालिकामा। त्यस कारणले गर्दाखेरि अर्बन एरियामा त्यो कामको अनुभवबाट म केही कुराहरू राख्न चाहन्छु। नम्बर 1, यो पुनर्निर्माणलाई र त्यसको प्राविधिक पक्षलाई एकदमै स्ट्याटिक हिसाबले पहिला जे भनियो त्यही नै मात्र हो भनेर गयो भने आपत पर्ला जस्तो चाहिँ देखिन्छ। यो डाइनामिक प्रोसेस हो, किनभने नयाँ च्यालेन्जहरू आइरहँदा रहेछन्। जस्तै भनौँ न धादिङको उत्तरी क्षेत्रमा जहाँ काठ सल्लाहको मात्रै पाइन्छ, अब काठ अरू मेटेरियलहरू पुर्याउन सकिँदैन। यो डन्डी र चाहिँ जे अहिलेको चाहिँ हाम्रो चाहिँ यो मापदण्डमा छ, मिनिमम रिक्वायरमेन्टको रूपमा छ, त्यसले त्यहाँको समस्यालाई समाधान गर्न सकिने छैन। प्रविधिको हिसाबले पनि कन्टिन्युसली यो चाहिँ जे जस्तो चाहिँ समस्याहरू फिल्डमा आउँछन् त्यसलाई समाधानको रूपमा चाहिँ निकालेर यो हो है, अब यस्तो यस्तो समस्या भएको ठाउँमा यो समाधान हो भन्ने खालको एउटा यो चाहिँ राष्ट्रिय स्तरमा एउटा चाहिँ कमिटी, ग्रुप अथवा चाहिँ जे हो त्यो हुनुपर्ने देखिन्छ, ताकि त्यसले लगातार रूपमा जे जस्ता चाहिँ प्राविधिक समस्याहरू आउँछन् त्यो प्राविधिक समस्याहरूमा छलफल गरेर एउटा समाधान दियोस्, एउटा त्यो देखिन्छ। दोस्रो, इन्फर्मेसन एकदमै क्रिटिकल। यो चाहिँ इन्फर्मेसन त्यहाँ पुर्याउनु, जस्तै चाहिँ ननाटी भन्दाखेरि हामीले गरेको ठाउँमा के देखिन्छ भने हामी बिच नै भन्ने कुरामा अलिक फरक छ कि, जस्तै यही 17वटा डिजाइन सरहरूले जे उद्देश्य र जसरी यहाँ भनिरहनु भएको छ त्यो कुरा यो चाहिँ गाउँमा जाने इन्जिनियरले त्यही भनेका छैनन् नि त, त्यहाँ त यही नै हुनुपर्छ भन्ने चाहिँ हामीसँगै इन्ट्रेक्सन गर्दाखेरि पनि उहाँले त्यो भनेको भने होइन सर, हामीले त केन्द्रबाट बुझ्दा त्यो फरक हो भन्दाखेरि त्यो होइन यही नै हो भन्ने पनि छ। त्यो भनेको के हो भन्दाखेरि इन्फर्मेसनको ग्याप हो यो। र त्यही कुरालाई फेरि अर्बन एरियामा आउँदाखेरि अलिक फरक पाएका छौँ हामीले। जस्तै गाउँमा हुँदाखेरि चाहिँ के छ भने प्रत्येक घरमा त्यो इन्फर्मेसन पुर्याउन पनि सकिने, किनभने घरै थोरै हुने भएको हुनाले गर्दाखेरि यो अर्बन एरियामा चाहिँ हाम्रो अनुभवले के छ भने जसले साँच्चै नै घर बनाउँदैछ त्यो मान्छेहरू र नगरपालिकामा जसले, किनभने यहाँ त अर्बन एरिया भएको हुनाले नक्सा दर्ता हुन्छ गर्दाखेरि जसको नक्सा दर्ता भएको छ उहाँहरूलाई मात्र यो चाहिँ इन्फर्मेसनमा अलिक बढ्ता जोड गऱ्यो भनेदेखि होला जस्तो देखिन्छ। हामीले चाहिँ त्यसरी गरिराखेका छौँ र त्यसले अलिकति राम्रो रिजल्ट पनि दिइराखेको। र तेस्रो चाहिँ यो फेरि डिजाइनसँग, जस्तै चाहिँ हामीले एक तला भन्यौँ, अहिलेलाई चाहिँ मापदण्डमा त्यो चाहिँ फेरि माथि बुइँगल साँच्चै नै छैन, त्यो बुइँगल नभइकन प्र्याक्टिकल्ली त्यो मान्छेहरूलाई काम गर्दैन, शीत पर्छ, पानी तल आउँछ, त्यो त अब सामान राख्ने पनि ठाउँ भएन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि थप छलफल गरेर त्यही डाइनामिक हिसाबले हेर्नु पऱ्यो। एकपल्ट डिसिजन भयो भन्दैमा त्यही नै मात्रै हो भन्ने हिसाबले गयो भनेदेखि चाहिँ गाह्रो होला जस्तो चाहिँ देखिन्छ। यहीँको अनुभव भन्दा पनि बाहिरको अन्तको अनुभवबाट चाहिँ अलिकति अब यो स्टेजमा आइपुग्दाखेरि यो चाहिँ कम्प्लायन्स चेकलाई कसरी लिने भन्ने कुरामा अझै थप छलफल गर्नुपर्छ जस्तो चाहिँ देखिँदो रहेछ।
कम्प्लायन्स चेकको अरू राष्ट्रहरूको केही अनुभव छ यहाँसँग?
कम्प्लायन्स चेककोमा चाहिँ जस्तै पाकिस्तानमा हामीले काम गरेको अनुभवको आधारमा चाहिँ सुरुमा वास्तवमा चाहिँ त्यहाँ कम्प्लायन्स फुल्ली कम्प्लायन्स भएको अथवा चाहिँ त्यसलाई फुल्ली पनि बनाएको थिएन, 80%भन्दा बढ्ता प्रोभिजनहरू चाहिँ कम्प्लायन्स भएको पनि 20% जस्तो मात्र थियो सुरुमा। तर बिस्तारै के भयो भन्दाखेरि त्यसलाई चाहिँ यदि कम्प्लायन्स भएन, यो कुरामा कम्प्लायन्स भएन टेक्निकल्ली भनेदेखि यो सोल्युसन हो है भनेर चाहिँ सजेस्ट पनि गर्दै जाने हो भनेदेखि चाहिँ बिस्तारै त्यो चाहिँ कम्प्लायन्स बढ्दै बढ्दै गर्दै गएर पछि 95%भन्दा बढ्ता चाहिँ कम्प्लायन्स भएको चाहिँ त्यो अनुभव छ। त्यस कारणले गर्दाखेरि अलिकति फ्लेक्सिबल बनाएर र त्यस पछाडि सोल्युसनहरू पनि सँगै दिँदै गऱ्यो भनेदेखि चाहिँ राम्रो होला, त्यो डिरेक्सनमा हामीले सोच्नु पर्ला भन्ने हो। यो चाहिँ अब सुझाव मात्र भयो, यो चाहिँ अनुभवभन्दा पनि सुझावको कुरा हो यो।
अब करिब निष्कर्षतर्फ अघि जिज्ञासाहरू र केही भनाइहरू अथवा प्रब्लमहरू हामीले लियौँ। अब यहाँहरूबाट संक्षेपमा वे आउट, यो सबै डिस्कसन भइसकेपछि सुनिसकेपछि वे फरवर्ड हामी कसरी जान सक्छौँ अब भनेर कोहीबाट
अब हाम्रो इन्जिनियरहरू खटेको छ, उहाँहरूले कम्प्लायन्स छैन मात्र भन्ने होइन कि कसरी कम्प्लायन्स गरेर बनाउने भन्ने कुरा सिकाइदिनु पर्ने सक्छ कि सक्दैन उहाँहरूलाई दिएको ट्रेनिङबाट। नसक्ने हो भने हामी यहाँ सेन्टरमा एउटा यस्तो टिम बनाउनु पऱ्यो कि त्यहाँ कस्तो समस्या आयो तुरन्तै यसको समाधान निकालेर त्यहाँ गएर दिन सक्ने एउटा त्यो पनि अवस्था गर्नु पर्ला कि नत्र भने कम्प्लायन्स छैन भनेर मात्र भन्यो भने उहाँले नै हिजो शङ्का देखाउनु भएको थियो, पोलिटिकल प्रेसर हामी कहाँ परिहाल्छ, कम्प्लायन्स नभए पनि पैसा देऊ भनेर दिने भयो भने त हामीले चाहिँ नि ठुलो चाहिँ सेफ्टी घर बनाउने हाम्रो जुन अभियान थियो त्यो चाहिँ ठुलो नोक्सान हुनसक्छ।
अब यो सबै सुन्दाखेरि चाहिँ के देखियो भने कोअर्डिनेसन स्ट्रङ बनाउनु पर्यो लोकल लेभलदेखि नेसनल लेभलसम्म, त्यो एनआरआईले रोल खेल्ने हो।
पर्यो।
अब चाहिँ दोष देखाउन मिल्दैन भन्ने एउटा कुरो। अर्को चाहिँ प्रोपरली रिसोर्स मोबिलाइजेसन र रिसोर्स म्यानेजमेन्ट गर्नु पर्यो र क्वालिटी वर्कको लागि मोनिटरिङ सुपरभिजनको स्ट्रङ मेकानिजम चाहिँ इस्टाब्लिस हुनु पर्यो, जसले चाहिँ राम्ररी मोनिटरिङ र सुपरभिजन दियोस् र रिकमेन्डेसन गरोस्। अर्को चाहिँ क्विक डिसिजन को प्रोसेसमा जानुपर्ने कुरा आयो र अघि नै पनि अवेरनेसको कुरा आइसकेका हुनाले इन्टिग्रेटेड प्रोग्रामिङ हुनै पर्ने रहेछ, सफ्टवेयर र हार्डवेयर सँगसँगै जाने र प्रपर सिस्टम इस्टाब्लिस गर्ने। एउटा व्यक्ति जाने बित्तिकै सबै कोल्याप्स नहुने गरी अर्को व्यक्ति हुँदा पनि सजिलै काम गर्न सक्ने वातावरण बनाउनु पर्ने र अर्को चाहिँ क्वालिटी वर्कमा जोड दिने।
यहाँहरू सबैलाई धन्यवाद आफ्नो सल्लाह सुझावको लागि, उपस्थितिको लागि पनि। विभिन्न सङ्घ संस्थाको, सरकारको, सबैको सामूहिक प्रयासबाट मात्रै पुनर्निर्माण सम्भव छ। यसर्थ हामी सबैको दायित्व जिम्मेवारी उत्तिकै छ। आफ्नो ठाउँबाट हामी सबैले त्यो दायित्व र भूमिका निर्वाह गर्न सकौँ, निर्वाह गरौँ भन्दै यो क्लोजिङ रिमार्कको लागि म अन्त्यमा डाक्टर चन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
अब आज ज्यादै महत्त्वपूर्ण रूपमा इन्टरेक्सन हामीले अन्तर्क्रिया गऱ्यौँ। हरेक इस्युजहरू जुन उठाउनु भएको छ त्यसमा कि त हामी मतलब समाधानको जाने एडभान्स स्टेजमा छौँ कि जाने त्यसमा हामी प्रयास गरिरहेका छौँ, स्ट्रगल गरिरहेका छौँ भन्नुहोस्। अर्को हिसाबबाट एउटा जाने मतलब अवेरनेस मास कम्युनिकेसनको रूपमा, दोस्रो जाने जुन अहिले अलिकति एक्सर्साइज हामीले गरेर बाहिर लिएर आउने क्रममा, तेस्रो जाने हामीले गर्न प्रयास गर्ने तर हाम्रै हातमा नभएको त्यसले जाने हामीले एउटा कन्ट्रिब्युट गर्न सक्ने र जाने त्यसलाई जाने मतलब एउटा राष्ट्रिय एउटा बहसको रूपमा हामीले सिर्जना गर्न सक्ने, त्यस किसिमबाट हामीले तिनवटा जाने कामहरू आजको यो फ्लोरबाट हामीले तपाईँहरूको सबैको सल्लाहबाट मैले निचोड निकालेको छु र यसमा जाने यसको प्रोसिडिङ पनि तयार होला र यहाँहरूले पनि पाउनुहुन्छ र त्यसको कार्यान्वयनको क्रममा अर्को जाने यस्तै किसिमको बैठकमा यसमा के भयो त भनेर यहाँहरूले बल्ल प्रश्न सोध्न सक्नुहुन्छ।
विभिन्न निकाय बीचको चुस्त समन्वय, सूचना, ज्ञान र जानकारीलाई एकरूपता प्रदान गरी प्रवाह गर्ने एउटा संयन्त्र, दूर दराजमा डकर्मी तालिमको सञ्चालन र प्राविधिकहरूको प्रत्यक्ष उपस्थिति, तालिममा देखिएका विभिन्न खाले डुप्लिकेसनको अन्त्य, किस्ताबन्दीमा अनुदान रकम दिने सन्दर्भमा गरिने निजी आवास निरीक्षण र अन्तिम स्वीकृति दिने विषयमा स्पष्टता र प्रभावकारी कार्यान्वयन, उच्च हिमाली तथा दुर्गम पहाडी भूभागहरूमा निर्माण सामग्रीको उपलब्धता जस्ता प्रमुख प्राविधिक विषयहरू पुनर्निर्माणका लागि प्रमुख चुनौतीका रूपमा देखिएका छन्। तसर्थ विचार गोष्ठीमा आएका सुझावलाई लिपिबद्ध गरी कार्यान्वयनमा लैजाने सरोकारवाला निकायबाट आएका प्रतिबद्धतालाई व्यवहारमा पुष्टि गर्दै जाने हो भने पक्कै पनि पुनर्निर्माणले गति लिनेछ र आशातीत नतिजा पनि दिनेछ। हवस् त, बलियो पुनर्निर्माणमा केन्द्रित अन्य विषय र प्रस्तुतिका साथ अर्को साता आउने नै छौं। बलियो घर वर्षौंको भर। नमस्कार।
कार्यक्रम बलियो घर।